भिडियोमा चाहिँ म सर्वेमा मेजरमेन्टहरूको रिलायबिलिटी एक्सप्रेस गर्नको लागि युज हुने मेनली दुईवटा टर्महरू छन्, तिनीहरूको बारेमा इन्फर्मेसन सेयर गर्ने प्रयास गर्दैछौँ। र मैले अघि भने जस्तै सर्वेमा कुनै पनि मेजरमेन्टको रिलायबिलिटी एक्सप्रेस गर्नको लागि चाहिँ दुईवटा टर्महरू युज गरिन्छन्। ती टर्महरू हुन् प्रिसिजन र एकुरेसी। यो दुईवटा टर्महरू फरक फरक टर्म भए पनि यिनीहरूलाई चाहिँ कहिलेकाहीँ उस्तै उस्तै अथवा इक्वल मिनिङ दिने वर्ड जस्तै गरेर युज गरिरहेको हुन्छौँ हामीले। र यसमा हामीले त्यसलाई नर्मल्ली सँगसँगै प्रयोग गरे पनि यसको डिफ्रेन्स रहेको छ यी दुईवटा बिचमा। त के हो भन्ने कुरा आजको हामी यो भिडियोमा हेर्नेछौँ। प्रिसिजन, अब हामी प्रिसिजनको कुरा गरौँ। प्रिसिजन भन्नाले जब हामीले सर्वेमा रिपिटेड मेजरमेन्ट गर्छौँ कुनै एउटा क्वान्टिटीको, भनेपछि कुनै एउटा क्वान्टिटीको नम्बर अफ रिपिटेड मेजरमेन्ट गर्दाखेरि त्यो नम्बर अफ रिपिटेड मेजरमेन्ट गर्दाखेरि आएको भ्यालु एकअर्कासँग कतिको नजिकै छ भनेपछि सेम क्वान्टिटीको नम्बर अफ रिपिटेड मेजरमेन्टको degree of closeness with respect to each other, यसलाई नै हामी के भन्छौँ? प्रिसिजन। अथवा हामी यसरी बुझ्न सक्छौँ, कुनै एउटा क्वान्टिटीको हामीले नम्बर अफ मेजरमेन्ट गरेका छौँ र त्यो नम्बर अफ मेजरमेन्ट चाहिँ यदि एक आपसमा एकदमै क्लोज छन् भने हामी त्यसलाई हाइली प्रिसाइज भन्न सक्छौँ र एकअर्कामा एकदमै टाढा टाढा छन् अथवा एकदमै डिफ्रेन्स छ एकअर्कामा भने त्यो अवस्थामा हामी त्यसलाई लेस प्रिसाइज भन्न सक्छौँ। भनेपछि यो भनेको के रहेछ भने ग्रुप अफ अब्जर्भेसनमा हुने degree of refinement or consistency, होइन, अब्जर्भेसनहरू एक आपसमा कतिको कन्सिस्टेन्ट छन्, यो चाहिँ प्रिसिजनले जनाउने रहेछ। र यो प्रिसिजनलाई चाहिँ मेनली हाम्रो इरर इन सर्वेइङ हामीले पढिसकेका छौँ, टाइप्स अफ इरर। त्यो टाइप्स अफ इररमध्ये प्रिसिजनलाई सबैभन्दा बढी एफेक्ट गर्ने अथवा अन्ली एफेक्ट गर्ने भनेको ऱ्यान्डम इररले गर्छ। हाई प्रिसिजन भनेको के हो? हाई प्रिसिजन भनेको यदि कुनै क्वान्टिटी मल्टिपल टाइम्स भनेपछि धेरै पटक अब्जर्भेसन गरिएको छ र त्यो जुन मल्टिपल अब्जर्भेसनको रिजल्टहरू बिचको डिस्क्रिपेन्सी चाहिँ स्मल छ अथवा मल्टिपल अब्जर्भेसनबाट आउने रिजल्टको बिचको फरक चाहिँ एकदमै थोरै छ भने त्यस्तो अवस्था हामी त्यसलाई हाई प्रिसिजन भन्न सक्छौँ। एउटा चार्टबाट पनि, एउटा पिक्चरबाट पनि हामी यसलाई बुझ्न सक्छौँ। सपोज यतापट्टि पोजिटिभ इरर देखाइरहेको छ, यतापट्टि नेगेटिभ इरर देखाइरहेको छ। यदि हाम्रो अब्जर्भेसनहरू चाहिँ हाई प्रिसिजन छन् भने त्यतिखेर चाहिँ हाम्रो अब्जर्भेसनहरू चाहिँ एकदमै एक आपसको नजिकै हुन्छन्, त्यसलाई हामी क्लोजली क्लस्टर्ड भन्छौँ। भने यदि हाम्रो अब्जर्भेसनहरूको प्रिसिजन लो छ भने त्यतिखेर अब्जर्भेसनहरू एक आपसमा टाढा हुन्छन्, त्यसलाई हामी वाइडली क्लस्टर्ड भन्छौँ। यो त रह्यो प्रिसिजनको कुरा। अब हामी बुझौँ एकुरेसी भनेको के हो। भनेपछि हामीले कुनै मेजरमेन्ट गर्दाखेरि त्यो मेजरमेन्ट चाहिँ ट्रु भ्यालुसँग कतिको नजिक हुन्छ, हामीले गरेको मेजरमेन्ट चाहिँ ट्रु भ्यालुसँग कतिको नजिक हुन्छ, त्यो डिग्री अफ क्लोजनेसलाई नै हामी के भन्छौँ? एकुरेसी भन्छौँ। भनेपछि ट्रु भ्यालुसँग हाम्रो मेजरमेन्ट एकदमै नजिक भयो भने highly accurate, high accuracy. True भ्यालुसँग हाम्रो मेजरमेन्ट चाहिँ टाढा भयो, फरक पऱ्यो भने लो एकुरेसी भन्न सक्ने रहेछौँ है। र यसलाई चाहिँ एकुरेसीलाई चाहिँ ऱ्यान्डम इरर र सिस्टमेटिक इरर दुवैले एफेक्ट गर्छ। यदि सिस्टमेटिक इरर छैन भने एकुरेसी चाहिँ त्यो अवस्थामा प्रिसिजनसँग इक्विभ्यालेन्ट हुन्छ। किनभने हामीले अघि भर्खर हेरेका छौँ प्रिसिजनलाई एफेक्ट गर्ने भनेको ऱ्यान्डम इररले हो र एकुरेसीलाई चाहिँ ऱ्यान्डम इरर र सिस्टमेटिक इरर दुवैले एफेक्ट गर्छ। यदि सिस्टमेटिक इरर नहुने हो भने एकुरेसी र प्रिसिजन चाहिँ इक्विभ्यालेन्ट हुन्छ। अब एकुरेसीलाई हामी कसरी एक्सप्रेस गर्छौँ त नि हाम्रो अब्जर्भेसनहरूमा भन्दा एकुरेसीलाई हामी मल्टिपल तरिकाले, विभिन्न तरिकाले एक्सप्रेस गर्न सक्छौँ। जस्तो उदाहरणको लागि एकुरेसीलाई हामी रेसियो अथवा फ्र्याक्सनको रूपमा पनि एक्सप्रेस गर्न सक्छौँ, जस्तै 1 in 10,000 or 1 upon 10,000। त्यसै गरी एकुरेसीलाई हामी ratio of parts per million, ppm भन्छ यसलाई सर्टमा, इक्जाम्पलको लागि 5 ppm होइन, यसरी पनि एक्सप्रेस गर्न सक्छौँ। अथवा एकुरेसीलाई चाहिँ हामी in terms of errors of the observation or the computed result भनेपछि अब्जर्भेसनमा हुने इरर अथवा रिजल्ट मा हुने इररको रूपमा चाहिँ हामी एक्सप्रेस गर्न सक्छौँ। जस्तै that is +5%, -5%, यसरी पनि हामी एकुरेसीलाई एक्सप्रेस गर्न सक्छौँ। अब एकुरेसी र प्रिसिजन यसलाई हामी कम्बाइन्ड रूपमा हेऱ्यौँ भने हामीलाई दुइटै उस्तै लाग्न सके पनि हामीले हेरिसक्यौँ। प्रिसिजन भनेको चाहिँ नम्बर अफ मेजरमेन्टमा त्यो मेजर्ड भ्यालुहरूको एक आपस बिचको क्लोजनेसलाई हामी प्रिसिजन भन्ने रहेछौँ भने हामीले मेजर गरेको भ्यालु ट्रु भ्यालुसँग कतिको नजिक छ वा टाढा छ त्यसलाई नै हामी के भन्ने रहेछौँ, एकुरेसी भन्ने रहेछौँ है। भनेपछि प्रिसिजन हुनको लागि चाहिँ नम्बर अफ अब्जर्भेसन एक आपसमा भर पर्ने भए, एकुरेसीको लागि चाहिँ हाम्रो अब्जर्भेसन ट्रु भ्यालुसँग डिपेन्डेन्ट हुने भयो। र बुझ्नुपर्ने कुरा, हाम्रो कुनै पनि मेजरमेन्ट चाहिँ प्रिसाइज हुनसक्छ विदाउट बिङ एकुरेट है। एकुरेट नभइकन प्रिसाइज हुनसक्छ। जस्तो उदाहरण दिएको छ, यदि हामीले कुनै एउटा टेप युज गऱ्यौँ, हेर्नुहोस् है, यदि हामीले कुनै एउटा इरनियस भनेको इरर भएको टेप युज गऱ्यौँ भने त्यो टेपमा त इरर छ अलरेडी भने हामीले डिस्टेन्स भेरी प्रिसाइजली नाप्न सक्छौँ टेन्स अफ मिलिमिटर्सको रूपमा and still be in error by several millimeter है। हामीले एकदम प्रिसाइजली नाप्यौँ भनेपछि त्यो टेपलाई हामीले प्रिसाइजली युज गर्दाखेरि आउने अब्जर्भेसनहरू एक आपसमा त एकदमै नजिक हुने भए, तर त्यो टेपमा नै अलरेडी इरर भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ एकुरेसी चाहिँ के हुन सक्ने भयो, नआउन सक्ने भयो। भनेपछि प्रिसाइज हुँदा हुँदै पनि एकुरेट नहुन सक्छ। यो एकुरेसी र प्रिसिजन बिचको रिलेसन चाहिँ हामी यो फिगरबाट चाहिँ एकदमै पर्फेक्टली बुझ्न सक्छौँ जस्तो लाग्छ मलाई। जस्तो यो चारवटा फिगर हेर्नुभयो भने तपाईँहरूले कुनै एउटा सर्कुलर टार्गेट दिएको छ र यो बिचमा चाहिँ सेन्टर अफ टार्गेट दिएको छ। भनेपछि जब हाम्रो मानौँ रिडिङ भनौँ अथवा अब्जर्भेसन चाहिँ यो सेन्टर अफ टार्गेटको नजिक पऱ्यो भने चाहिँ त्यो एकुरेट हुने रहेछ, टाढा पऱ्यो भने चाहिँ इनएकुरेट अथवा लो एकुरेट हुने रहेछ। जस्तो फर्स्टमा हेर्नुहोस् त, नम्बर अफ अब्जर्भेसन गरेको छ, त्यो नम्बर अफ अब्जर्भेसन चाहिँ सेन्टर अफ टार्गेटभन्दा टाढा छ भनेपछि एकुरेट भएन। तर सेन्टर अफ टार्गेटबाट टाढा भए पनि त्यो नम्बर अफ अब्जर्भेसन एक आपसमा चाहिँ फेरि के छ, नजिक छ। भनेपछि एक आपसमा नजिक भएको कारणले गर्दाखेरि प्रिसाइज भयो, तर सेन्टर अफ टार्गेटबाट टाढा भएको कारणले गर्दाखेरि not accurate भयो है। त्यसै गरी अर्को चित्र हेरौँ, एक आपसमा टाढा छ तर एक आपसमा टाढा भए पनि सेन्टर अफ टार्गेटको चाहिँ सबै के छन्, नजिक छन्, त्यही भएर not precise एक आपसमा टाढा भएको कारणले, तर सेन्टर अफ टार्गेटको नजिक भएको कारणले गर्दाखेरि एकुरेट। त्यसै गरी हामी थर्ड फिगर हेरौँ, न यिनीहरू एक आपसमा नजिक छन् न सेन्टर अफ टार्गेटको नजिक छन्, भनेपछि एक आपसमा टाढा भएको कारणले गर्दाखेरि not precise र सेन्टर अफ टार्गेटबाट पनि टाढा भएको कारणले गर्दाखेरि not accurate. यो हेरौँ त लास्ट फिगर, एक आपसमा पनि नजिक छन् र सेन्टर अफ टार्गेटको पनि सबै के छन्, नजिक छन्। भनेपछि एक आपसमा नजिक भएको कारणले गर्दाखेरि प्रिसाइज र सेन्टर अफ टार्गेटको पनि सबै नजिक भएको कारणले गर्दाखेरि एकुरेट। भनेपछि यसरी हामी एकुरेसी र प्रिसिजनको बिचमा चाहिँ डिफ्रेन्सिएट गर्न सक्छौँ यो फिगरको सहायताले। र हामीले बुझ्नुपर्ने अर्को एउटा टर्म छ यो सँगै आउने, त्यो हो पर्मिसिबल इरर है। पर्मिसिबल इरर भनेपछि यसको यो नामबाट पनि पर्मिसिबल भनेको हामीले कति पर्मिट गर्ने अथवा एलो गर्ने इरर भनेर बुझ्न सकिन्छ। यसलाई अझ हामी हेरौँ theoretically. It can be defined as the maximum allowable error that a measurement may vary from the true value or from a previously adopted correct value. भनेपछि कुनै एउटा मेजरमेन्ट चाहिँ ट्रु भ्यालुबाट अथवा पहिला नै मापन गरेको कुनै एउटा करेक्ट भ्यालुबाट चाहिँ म्याक्सिमम त्यसलाई हामी कति डेभिएट गर्न दिन्छौँ, म्याक्सिमम त्यसमा कति इरर चाहिँ एलो गर्छौँ, त्यसलाई नै हामी के भन्छौँ, पर्मिसिबल इरर भन्छौँ। भनेपछि विभिन्न मेजरमेन्टको लागि पर्मिसिबल इरर पनि के हुने भयो, फरक फरक हुने भयो। हामीले बुझ्नुपर्ने मेन कुरा भनेको कुनै पनि अब्जर्भेसन अथवा कुनै पनि मेजरमेन्ट गर्दाखेरि त्यो अब्जर्भेसन चाहिँ वास्तविक भ्यालु अथवा करेक्ट भ्यालुबाट कति टाढासम्म त्यसलाई हुन हामी छुट दिन्छौँ हैन, कतिसम्म चाहिँ पर्मिसिबल छ, कतिसम्म चाहिँ एलोएबल छ, त्यो म्याक्सिमम एलोएबल इररलाई नै हामी के भन्छौँ, पर्मिसिबल इरर भन्छौँ। र यो पर्मिसिबल इरर मेनली यो चारवटा कुरामा डिपेन्ड गर्छ। एउटा भनेको स्केल, हामीले कुन स्केलमा काम गर्दैछौँ हैन, अनि पर्पोज अफ the survey, हाम्रो सर्वेको उद्देश्य के हो, त्यो अनुसारले पर्मिसिबल इरर फरक फरक पर्न सक्छ। जस्तो हामीले एकदम हाइली एकुरेट म्यापिङ गर्दैछौँ भने त्यति बेला पर्मिसिबल इरर लो हुनसक्छ। एकदमै लो एकुरेट काम गर्दैछौँ भने अथवा एकुरेसी कम भए पनि चल्ने खालको हामीले सर्वे गर्दैछौँ भने त्यतिखेर पर्मिसिबल इरर हाई हुनसक्छ। त्यसै गरी पर्मिसिबल इरर हामीले प्रयोग गर्ने इन्स्ट्रुमेन्टमा पनि भर पर्छ, इन्स्ट्रुमेन्ट युजमा पनि भर पर्छ। यदि हामीले हाइली एकुरेट इन्स्ट्रुमेन्टहरू युज गरिरहेछौँ, हाइली प्रिसाइज इन्स्ट्रुमेन्ट युज गरिरहेछौँ भने पर्मिसिबल इरर थोरै हुन्छ भने लो एकुरेट इन्स्ट्रुमेन्ट प्रयोग गरिरहेछौँ भने पर्मिसिबल इरर के हुन्छ, हाई हुन्छ। त्यसै गरी क्लास अफ वर्क, हामीले फर्स्ट क्लास काम गर्दैछौँ, हाइली एकुरेट फर्स्ट क्लास हामी कामलाई पनि त फर्स्ट क्लास सेकेन्ड क्लास गरेर यसरी क्याटेगोराइज गर्न सक्छौँ भनेपछि हायर अर्डरको काम गर्दैछौँ भने पर्मिसिबल इरर थोरै हुन्छ, लोवर अर्डरको काम गर्दैछौँ भने पर्मिसिबल इरर धेरै हुन्छ। भनेपछि यसरी हामीले चाहिँ एकुरेसी, प्रिसिजन र पर्मिसिबल इररको बारेमा चाहिँ लेख्न सक्छौँ र यसलाई चाहिँ हामी डिस्क्राइब गर्न सक्छौँ। हस्, thank you.